अनि 6000 सब्सक्राइबर भने नि धेरै थोरै होइन, 6000 जनालाई एउटा फिल्म हलमा राखिदियो त अट्छ होइन।
धेरै हो नि।
अब युट्युबमा मेरो अब पहिलो पेमेन्ट आउनु लाग्छ होइन, सहयोग गरिदिन्छौँ कसैलाई, एकदम दुःख पाएकोलाई, एकदमै दुःख पाएकोलाई होइन।
अँ
म आफ्नो पर्सनल दिपक हामीले आफ्नो पर्सनलबाट 10,000 थपेर एकदम हेल्प गर्न खोजिरहेको छौँ। सानो सानो हेल्प, धेरै ठुलो पनि सकिँदैन होइन, आफूले सक्नु के भन्छ यो सबैलाई हुने सानो एउटा होइन कार हुनेहरूको लागि चाहिँ के देखाउनु खोजेँ भने एउटा सानो कुरा चाहिँ मैले यहाँ डासबोर्ड मेरो अहिले मेरो कार प्ले यस्तो छ होइन। अब यसमा मैले दुईवटा सानो सानो माउन्ट राखेको छु है, यो मोबाइल होल्डर यो घुम्छ पनि यो होइन, ट्याक्कै दुईवटा राखेको छु। यो चाहिँ मैले अनलाइनबाट मगाएको, त्यो मोबाइल होल्डर हो त्यो चाहिँ। अनि मैले यसको लागि किन मगाएँ भन्दाखेरि चाहिँ म अहिले देखाउँछु तपाईँहरूलाई है। खास यसमा के को लागि चाहिँ मैले यो दुईवटा यसमा र यसमा राखेको छु, के को लागि भनेर सबैलाई काम लाग्ने कुरा हो यो। म अब एकछिन देखाउँछु है त, यसो याद गर्नु त यसमा के चेन्ज देखियो होला त। अब अघि मेरो ड्यासबोर्ड ओरिजिनल कस्तो थियो, अहिले यो हाल्दा कति राम्रो देखियो होइन। यो चाहिँ सामसुङको आइट्याब हो। मैले चाहिँ यो दुईवटा, यो चाहिँ म्याग्नेटिकवाला हो क्या, दुईवटा मैले यसरी राखेर अनि यसरी ट्याक्क यो ट्याप होल्डर सिधा गरेर यसलाई ट्याक्क मिलाएर हाल्दा त यो इजी छ एकदमै होइन। ट्याक्क अब म्याप लगाएर हिँड्नु नि भयो होइन, ट्याक्क आफूलाई चाहिने होइन।
हो नि।
अनि ट्याक्क म्युजिक सुनेर म्युजिक ट्याक्क म्युजिक बजाएर हिँड्ने पनि भयो होइन। खालि ब्लुटुथ कनेक्सन मात्र हो एउटा गर्नुपर्ने। अब यो अब भनौँ न, अब यो ट्याबमा त अब हाम्रो सिम पनि लाग्छ, नेट यसबाट भयो, फेसबुक सेसबुक सब चलाउन सजिलो भयो, अब युट्युबहरू हेर्नलाई इजी भयो होइन। अनि यो चाहिँ कस्तो भने मैले चाहिँ खास यो फेर्नलाई चाहिँ टेकु गएको थियो। टेकुमा चाहिँ के भयो भने अब यो यसको ओरिजिनल यो अब यो सोरुमबाट आयो भने त यो त खासै राम्रो देखिँदैन यो। अब यो चाहिँ कस्तो यो निकालेर अब कार प्लेयरहरू हुन्छ नि त अहिले, त्यो खासै राम्रो पनि चल्दैन फेरि है।
अँ चाइनिज
त्यो 20-25 हजार रे अब त्यसको पनि फेरि अब यो त्यसको लागि चाहिँ यो पुरै खोल्नुपर्ने हुन्छ नि त होइन। यो खोलिदिएर त अब यो कार यसको भनौँ वायरिङहरू अब के भन्छ नि अब
सबै बाङ।
फाङफुङ हुन्छ नि त होइन।
अँ
अब आफूले त्यो किनेर अझै प्लस अब मिस्त्रीका लगेर यो सब खोलखाल गर्नु पऱ्यो नि त, यो ओरिजिनल निकालेर यो अर्को हाल्नुपर्ने हुन्छ। त्यो हाल्दाखेरि चाहिँ कस्तो गाडीलाई अब इलेक्ट्रिक गाडीहरूलाई चाहिँ अलिकति वायरिङ प्रब्लम हुनसक्छ, डेन्जर हुनसक्छ होइन। अनि पेट्रोल गाडीहरूमा त खासै प्रायःले त राखि नै रहेको हुन्छ। इभी गाडीमा चाहिँ अब सानो सानो इलेक्ट्रिकको पनि प्रब्लम हुनसक्छ नि त, त्यो भएर चाहिँ एकदम डेन्जर पनि हुन्छ। यो दुइटा मगाएँ मैले, अनि मैले हुन्छै हुँदैन जस्तो लागेको थियो, पछि मैले अनि चेक गरेँ भयो। अनि एकदम इजी, ट्याक्क ट्याप अब ट्याक्क यसरी हालिदियो होइन, हेर्दा पनि दामी देख्यो, ठुलो स्क्रिन पनि होइन, अनि राम्रो पनि देखिने भयो।
हो नि।
अब त्यो तारहरू यसको वायरिङहरू गर्नु परेन नि त होइन, छ्याच छ्याच गर्नु परेन, अनि इजी पनि भयो।
अँ
अब आफूले चाह्यो भने राख्यो, नचाहे घर लिएर नि हिँड्ने भयो। अब कार प्ले हाल्यो भने त कस्तो हुन्छ, त्यो स्क्रिन टचहरू पनि राम्रो हुँदैन एक त, त्यही माथि झिक्नु मिल्दैन कि होइन।
अँ
अनि ओरिजिनल पनि झिक्या हुन्छ। अब यसको भनौँ न, अब यसको ओरिजिनल कम्पनीबाट आएको पनि झ्याउ हुन्छ, त्यो भएपछि एकदम टेन्सन हुन्छ। त्यो भएको कारणले यो चाहिँ एकदम इजी। अझै आइप्याडहरू भयो भने झन् दामी। मेरो चाहिँ सामसुङको मैले चाहिँ यो 45,000मा लिएको हो, यो 8 सामसुङ A8 हो यो ट्याब। यो बच्चाहरूले गेम खेल्ने घरमा यस्तो युज गरेर हुन्थ्यो, मैले चाहिँ अनि दिमाग लगाएर यसमा यसो युज गरेँ, यो ठुलो पनि देखिने भयो, आफूले युज पनि हुने भयो होइन त।
हो नि।
अनि यही हो, तपाईँहरूलाई पनि देखाउनु लाग्यो इजी होइन। अनि मेरो यो अब यो कार ड्यास क्याम छ नि होइन, यो पनि अब यसमा कनेक्ट गरेर टक्क अगाडिको भ्यू यसरी हेर्दै चलाउनु पनि भयो होइन, यस मजाले। अब भिडियो रेकर्ड भएर नै रहेको हुन्छ। अनि यहाँबाट यस्तो हेर्दा पनि दामी देखिन्छ नि है, ठ्याक्क अगाडि यो ड्यासबोर्डको यसमा कनेक्ट गरेर यसमा सिर्फ ब्लुटुथ कनेक्ट मात्र हो क्या, अरू केही गर्नु परेन।
अँ
अब त्यो वायरिङ सायरिङ डाङडुङ केही गर्नु परेन, सिधै अब अझ आइप्याडहरू भयो झन् दामी होइन।
In 400 meters, turn left.
सट्ट के ल्यायो ट्याक्क त्यो माउन्ट जोड्यो हाल्यो, इजी। चाह्यो भने आफूले युज गर्यो, नचाहे नि लिएर गयो होइन। एकदम दामी पनि देखिने। अब त्यो बाहिरबाट हेर्दा त अब यो कारमै फिट भएर आएको देखिन्छ है।
ट्याक्क अझ अगाडिको यो हेर्दै हिँड्नु पनि भयो। एकछिन अलिकति यो गीत सुन्दै हिँड्ने पनि भयो होइन। अब यसमा अब डाटा चलिहाल्छ, त्यही हो, दामी छ। अनि त्यही हो, अब खासमा चाहिँ यो अझै हामीले गाडाङ गुडुङ सबमा हेरेँ है दिपक, गाडाङ गुडुङमा नि गरेर हेरेँ, एकदम राम्रो भन्नाले खस्दैन रहेछ।
हो नि।
फर्स्टमा चाहिँ खस्छ जस्तो लाग्थ्यो। अनि त्यो मैले अनलाइनमा देख्दै त्यो मोबाइल होल्डर कति कति भने हामीलाई
1300 एउटालाई।
एउटाको 1300 भनेको थियो। अनि हामीले दुइटा मगाएको यो ट्यापकै लागि भनेर 2700 पऱ्यो है डेलिभरी चार्ज शुद्ध गरेर।
100 रुपियाँ चार्ज डेलिभरी।
अनि हालेर मैले त काम गर्दैन होला जस्तो फिल भएको थियो। अनि राखेर एकचोटि ट्राई गरेर कच्चीमा नि घराङ गुजुङ, यसमा नि घराङ गुजुङ होइन, झर्दैन, एकदम इजी हुन्छ यो। प्रायः कार अब त्यो कतिले त त्यो अब कार किन्दाखेरि कारमा त यो कार प्ले राम्रो हुँदैन नि त होइन, सबैले चेन्ज गर्छ, कतिले अब इन्डियन, कतिले अब चाइनिजहरू हाल्छ नि त होइन, त्यो राम्रो पनि हुँदैन।
हो नि।
अब सस्तै 15-20 हजार भन्छ होइन, त्यस्तो राख्नुभन्दा त बरु अब राम्रो एन्ड्रोइडै हो नि होइन, पुरै तिनीहरू एन्ड्रोइड जस्तो यो त एन्ड्रोइडै हो पुरै।
हो नि। हो नि।
अब भिडियो हेर्दै अब ठुलो स्क्रिन पनि ठुलै देखियो नि त अहिले है। अनि त्यो मैले चाहिँ सबलाई काम पनि लाग्छ यो भयो भने, त्यही भएर सानो एउटा भिडियो बनाइदिउँ, सबलाई हुन्छ पनि यो भनेर बनायो, सबलाई काम पनि लाग्छ। अगाडि हेर्दा त दामी देख्छ नि है
अगाडि त
यो चट्ट अब
Slight right.
होइन। म्याप हेर्दा अहिले हामी चाहिँ कता चण्डेश्वरी जाँदैछौँ, मैले चाहिँ चण्डेश्वरीको म्याप यसो लगाइदिएको छु होइन, ट्याक्कै म्याप हेर्दै इजी, एकदम सजिलो
In 300 meters, slight right.
एकदम राम्रो सजिलो छ कि है,
पनि। अनि
राम्रो सजिलो सस्तो।
अझै आइप्याड हुनेहरूले त आइप्याडको झन् दामी हुन्छ नि त होइन, क्या चल्छ यो सामसुङको त्यो आइप्याडहरू जस्तो त हुँदैन। अनि अब साइडमा अब आफूले गाडी चलाएर हुन्छ, आफ्नो साथीहरू हुन्छ, उनीहरूले भिडियो हेर्नुलाई दामी, गीत सुन्नलाई दामी होइन। खतरा लाग्यो आइडिया मलाई, तिमीलाई कस्तो लाग्यो दिपक?
मलाई त एकदम राम्रो लाग्यो, नसोचे आज देखिरहेको छु मैले के गर्न खोजेको भनेको एकदम राम्रो।
होइन
Slight right.
राम्रैको लागि रहेछ।
ट्याक्कै अब युट्युबहरूको लागि नि इजी भयो। तिमीलाई ठिक लाग्यो दिपक यो?
ठिक लाग्यो मलाई, धेरै राम्रो हो यार।
बाहिर कस्तो पानी राखेको छ उसमा, वाइपरमा पानी छ कस्तो भएर त धुलोले है धुनु पनि पर्ने।
धुलोले
अस्ति एकचोटि धोयो, त्यहाँ धोएकै छैन गाडी,
धाराको टुटु ल्याउनु पर्ने यार, भाँचिया भने गाडी धुने।
किन हो?
त्यो केही पग लाउनै मिल्दैन गाडीको त्यो।
ल तपाईँहरू को कोलाई काम लाग्छ यो एकदम सजिलो छ, यसरी युट्युब हेर्दै आनन्दले दामी देख्ने क्या। अनि अब युट्युबमा मेरो अब पहिलो पेमेन्ट आउनु लाग्छ होइन, अनि त्यसमा चाहिँ के गर्ने दिपक हामीले?
कुनै दुखी होइन, गरिब दुखी दुःख पाएकोलाई जस गर्ने।
हामी हेल्प गरिदिने त्यो पहिलो पेमेन्ट भन्नाले अब मजाले गरिन्छ है।
हो नि।
धेरै थोरै त आउँदैन, जो अहिले सब्सक्राइबर त्यही हो 6000 टान्टुन छ होइन, 6000 भने पनि धेरै हो सब्सक्राइबर होइन। धेरै थोरै अब भनौँ न, धेरै थोरै कति आउँछ, थोरै आए पनि ठिकै छ होइन। त्यसमा म आफ्नो पर्सनल दिपक हामीले आफ्नो पर्सनलबाट 10,000 थपेर जस एकदम ऊहरूलाई चाहिँ हामी एकदम हेल्प गर्न खोजिरहेको छौँ। सानो सानो हेल्प, धेरै ठुलो पनि सकिँदैन होइन, आफूले सक्ने। यो युट्युबबाट आएको पेमेन्ट चाहिँ सबै जति आउँछ त्यतिमा आफ्नो पर्सनल 10,000 जति थपेर हामी चाहिँ सहयोग गरिदिन्छौँ कसैलाई, एकदम दुःख पाएकोलाई, एकदमै दुःख पाएकोलाई होइन। यसो हेरेर केही नभए नि आज शनिबार है, एहे टोखाकोमा त आज त ऊ पो हुन्छ।
हो नि। आज शनिबार।
केही नसके पनि एक एक लाख समात्छ, केही नसके पनि हामीले एक एक बोरा चामल होइन, ग्यास हुन्छ नि, अब त्यही सानोतिनो हेल्प एउटा अब लुगा किनेर हुन्छ कि के गरेर जे होस् एकदम दुःख पाएकोलाई हेल्प गरिदिने हो होइन। 6000, अझ 6000 कहाँ 236 38जना पुगिसक्यो होइन।
हो नि,
त्यत्रो मान्छेलाई एउटा टुडी खेलमा राखिदियो भने कति हुन्छ
धेरै हुन्छ। अब यस्तै यस्तै भिडियो गर्दै गऱ्यो भने अझ माया गर्छ।
होइन। सबैले अब अलिअलि धेरै थोरै भए पनि हेरिदिइरहेको छ भिडियोहरू।
अनि त्यो पैसाले चाहिँ म एकदमै दुःख पाएकोलाई हेल्प गर्न खोजिरहेको छु होइन। एकदमै त्यो नाटक गर्नेहरूलाई होइन कि एकदमै रियलमै दुःख भएकोहरूलाई हुन्छ नि, एकदम दुःख पाएको मान्छेलाई एक बोरा चामल मात्र दिन पायो भने कति खुसी हुन्छ होइन।
धेरै खुसी हो नि।
अब म पर्सनल दिपक हाम्रो तर्फबाट 10,000 आफ्नो पकेटबाट हालिदिन्छौँ, अनि युट्युबबाट जति आउँछ त्यो पैसा पनि त्यसमै प्लस गरेर थोरै होइन। अब एक एक बोरा चामल किन्यो भने नि 8-9 बोरा चामल आउँछ, त्यो दिन सक्यो भने 8-9 जनालाई दिन सक्यो, 8-9वटा परिवारलाई दिन सक्यो भने पायो नि त। त्यही हो, यसरी नै सब्सक्राइब गरिदिउँ होइन भिडियोमा।
हो नि।
खासै राम्रो भिडियो त हुँदैन,
लाइक सब्सक्राइब कमेन्ट गरिदिनु। यसरी नै माया गर्दै गऱ्यो भने राम्रो राम्रो अझै होइन भिडियोहरू आउँछ।
हामी त प्रोफेसनल त होइन, त्यही अब यी त्यत्तिकै रमाइलोमै रमाइलो रमाइलो बनाउँदै गर्दाखेरि युट्युबमा भिडियो हाल्ने जस्तो सोख लाग्थ्यो पहिलादेखि मलाई। यो सोखै सोखमा अलिअलि गरेर हाल्दा हाल्दा 6000 माथि सब्सक्राइबर पनि लागिसक्यो, मोनिटाइज पनि भइसक्यो होइन। लगभग पैसा पनि अब यो आउन लाग्यो भनौँ न, जिस्किँदा जिस्किँदै बनाउँदा बनाउँदा अब ए जस्तो भिडियो अब हावामा बनाइदिने हो होइन।
हो नि,
सानो सानो अब सुझावहरू जस्तै अब मैले यो गाडीको अब यो कार प्ले किनेर गाडीको त्यो सामान बिगार्नुभन्दा त यो सामान पनि बिग्रिन नि त होइन। यो पनि सानो एउटा सुझाव हो सबलाई, थाहा नपालाई होइन।
हो नि,
थाहा हुनेहरूले त गरिरह होला, थाहा नहुनेहरूलाई चाहिँ भनेको मैले यो होइन। यसो दुईवटा माउन्ट किन्यो, एउटा आइप्याड हुन्छ कि आइट्याब हुन्छ, अब सस्तो महँगो होइन, हालेर यसरी गऱ्यो भने चाहिँ कमसेकम कारको ओरिजिनल कार प्ले बिगार्नु परेन होइन, बाङबुङ गर्नु परेन, वायरिङ सायरिङ मिलाउनु परेन, सोरुमबाट जस्तो आएको त्यस्तो नै हाम्रो वायरिङ चलाउनु परेन, एकदम राम्रो हुन्छ। त्यो कारणले चाहिँ यसो आफूले जानेको थाहा पाएको कुरा अब मैले त युज गरिहालेँ होइन।
हो नि,
मैले खास कार प्लेको हामी टेकु पनि गएँ है खोज्नलाई, टेकु पनि गयो, कति 25,000मा हाल्ने कुरा नि भयो होइन। अनि मैले अब त्यो फेरि त्यो किनेर फेरि त्यहाँ चाहिँ के त्यतिखेर हाल्न पनि लागिसकेको थियो। त्यहाँ चाहिँ के भन्यो भने त्यहाँ मिस्त्री बिजी हुन्छ, बिहानदेखि बेलुका गाडी छोड्नुपर्छ भने मैले होइन पछि आउँला मिलाएर आउँला भने किन्न लागिसकेको थियो। त्यतिखेर मिस्त्री फ्री भए मैले हालिसक्थेँ। अनि घरमा यो प्याड त्यत्तिकै बसिरहेको थियो, यसो दिमाग लगाएँ मैले यो हुन्छ कि भनेर ट्राई गर्नलाई थियो। युट्युबमा नि यसो हेरेको कति सानो यो सर्ट भिडियोहरूमा हालेको रहेछ, अनि मैले नि हुन्छ कि भनेर यसो अनलाइनबाट त्यो माउन्ट मगाएर चेक गरेको भएछ। अनि भएर किन त्यो किन्नु होइन, घरमै भएको यो पनि युज पनि भयो, गाडीको त्यो ओरिजिनल के अरे कार प्लेलाई छेडछाड पनि गर्नु परेन, अनि यही राम्रो पनि भयो, दामी पनि देखिने भयो, झन् त्योभन्दा दामी देखिने भयो नि त।
हो नि।
चाहे ट्याक्क निकाल्यो ट्याक्क हाल्यो हिँड्यो।
यो राख्दा झन् दुईवटा कुरा हुने भयो होइन।
अब यो आफूले चाहेको बेला युज गर्न पायो। त्यो अर्को मैले त्यो टेकुमा गएर हालेको भए त्यो त गाडीमै बसिराख्ने भयो नि त, त्यो पनि भयो। अनि गाडीको वायरिङहरूमा पनि छेडछाड हुन्थ्यो होइन। अब त्यही माथि इलेक्ट्रिक गाडीमा त रिस्क हुन्छ, यो तारहरू होइन सबै। अब यो त पेट्रोल डिजल गाडी जस्तो होइन, सब इलेक्ट्रिक हुन्छ भित्र अब होइन। अब त्यही हो, त्यो भएर चाहिँ अनि त्यो तारहरू पनि छेडछाड नहोस् भनेर अब कतिको घरमा अब त्यतिकै नै प्याडहरू थन्केर बसिरहेकोहरूलाई पनि युज भयो होइन। राम्रो पनि देखेँ। यही भिडियो यति भन्नलाई, यति देखाउनलाई यति भिडियो बनाइदिएँ मैले। के कस्तो लाग्छ है, अब राम्रो लाग्यो भने ठिकै छ, अब मलाई त राम्रो लाग्यो, तिमीलाई राम्रो लागेन?
मलाई एकदम दामी लाग्यो, एकदम सस्तो सजिलो, एकदम नसोचेको कुराहरू बाहिर देख्न पाएँ।
अब हाल्नु परेन नि त होइन।
हो नि,
सिधै अब यसको ऊ भनेको सिर्फ ब्लुटुथ कनेक्सन मात्रै, त्यति होइन त।
त्यति हो।
ए अब टक्कै अब म्याप हामी जाँदैछौँ, म्याप पनि मजाले हेर्नु पाइयो।
हो नि।
अब ट्याक्क यही हो। ल मैले आजलाई यति नै हो भिडियो होइन। के कस्तो लाग्छ, कतै गयो भने फेरि भिडियो बनाउँदै गरौँला। आजलाई यति नै ल।